दर्शकबिनहरू, हाम्रो ग्लोबल टेलिभिजनको इलेक्सन एक्सप्रेसको टोली पक्कै पनि विभिन्न निर्वाचन क्षेत्रमा पुगेर उक्त निर्वाचन क्षेत्रका मतदाताहरूको धारणा बुझ्ने क्रम जारी नै राखेको छ र सोही क्रममा हामी यति बेला भने झापा निर्वाचन क्षेत्र नम्बर 3 को चन्द्रगढी भन्ने ठाउँमा आइपुगेका छौँ र यही क्षेत्रका मतदाताहरूसँग हामीले कुराकानी पनि गरेका छौँ र अहिले भने ठ्याक्कै हामी एकजना मतदाताहरूसँग भेट्न पुगेका छौँ र उहाँसँग कुराकानी गर्नेछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार,
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो प्रकाश खतिवडा।
यहाँको यो गाउँ टोलमा चुनाव कतिको लागिरहेको छ नि?
चुनावको माहौल एकदम तातेको छ अहिले। झापा क्षेत्र नम्बर 3 को राजेन्द्र लिङ्देन अब राप्रपाको अध्यक्ष होइन। यता घन्टीको माहौल पनि त्यस्तै राम्रो छ। केपी ओली पनि राम्रै छ,
जस्तो यहाँको निर्वाचन क्षेत्रमा 79मा निर्वाचित भएर जानुभएका सांसद तथा यसअघि पनि निर्वाचित भएर जानुभएका सांसदहरूले जे जति काम गर्नुभएको छ त्यसप्रति यहाँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
ठिकै छ। राजेन्द्र लिङ्देन हुनुहुन्थ्यो अगाडिको सांसद यहाँको, राम्रै छ। उहाँले कामहरू अलिअलि गर्नुभएको छ, अलिअलि गर्नुभएको छ, तर जनताको जुन एक्सपेक्टेसन धेरै छ त्यो अनुसार चाहिँ गर्न सक्नु भएको छैन।
अलिअलि गर्नुभयो। जस्तो अहिलेको निर्वाचन त फेरिएको परिवेशमा हुन लागेको छ, नयाँ शक्तिहरू पनि आएका छन्, हामीलाई एकपल्ट मौका दिनु पर्यो, 5 वर्ष हेर्नुहोस् भन्दै आएका छन्। यहाँको विचार चाहिँ के छ, कतिको आशावादी हुनुहुन्छ नयाँप्रति?
अब पुरानाहरूप्रति निराशावादी हो, नयाँप्रति आशावादी छौँ।
नयाँले केही गर्छन् भन्ने यहाँ पनि यसपालि मत परिवर्तन गर्ने पक्षमा हुनुहुन्छ।
सायद त्यस्तै गर्नु पर्ला, नयाँलाई एकपल्ट चान्स दिनु पर्ला भन्ने हाम्रो विचार छ।
नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम मिना लम्साल नेउपाने।
यहाँको यो क्षेत्रको चुनावी माहौल कस्तो छ, कस्तो पाइरहनु भएको छ नि?
एक किसिमले उत्साहजनक नै जस्तो पनि छ। पहिले पहिलेको चुनावबाट हामीले छनौट गरेका प्रतिनिधिहरूले सोचे अनुसारको, जन आकाङ्क्षा अनुसारको कुनै पनि काम कारबाहीहरू राम्रोसँग नगर्नु भएको भएर एक किसिमको निराशा पनि छ। त्यो सँगसँगै अहिले अब नयाँ युवा पिँढीहरू सरकारमा आइदिएर राम्रो काम गरिदिए भनेदेखि हामी उत्साहित नै छौँ।
भनेपछि यसपालि यहाँ पनि आफ्नो मत परिवर्तन गर्ने पक्षमा हुनुहुन्छ।
यो त पक्कै, किनभने हिजो हामीले जुन विश्वासका साथ पठाएका थियौँ उहाँहरूले राम्रो किसिमले गर्नु भएन। इभन अहिले मैले भन्नुपर्दाखेरि सदरमुकामको यहाँ अगाडिको बाटोहरू हेर्दा यस्तै छ, पोलको बत्ती अहिलेसम्म 3 वर्ष भयो म पटक पटक गएर वडा कार्यालयमा भनेको भनेको छु, मेरो घर अगाडि पोल छ तर त्यसमा बत्ती अहिलेसम्म जडान भएको छैन। धेरैचोटि त्यहाँ लेखिएको पनि छ।
भनेपछि स्थानीय सरकारले पनि दुःख दिइरहेछ यहाँलाई।
स्थानीय सरकारले पनि त्यत्तिकै, अब केन्द्रीय सरकार त झन् हो कि होइन भने जस्तो घर घरमा सिंहदरबार आयो चाहिँ भन्छन् होइन, वडा वडामा सिंहदरबार आयो भन्छन्, तर यो चाहिँ राजस्व असुलीको लागि मात्र आएको जस्तो हामीलाई महसुस भएको छ।
त्यति पहिलेको जस्तो चाहिँ छैन। अब सबैजना भित्रभित्रै चाहिँ आफ्नै सल्लाहमा हुनुहुन्छ।
भोट माग्दै आउनु भएको छ?
आउनु भएको छ कोही कोही, सूर्यबाट काङ्ग्रेसबाट आउनु भएको छ।
के भन्नुहुन्छ उहाँहरूले, के भन्नुहुन्छ भोट माग्दाखेरि, के के गर्छु भन्नु
हामीलाई दिनु, केही गर्छौँ फेरि, हामीलाई एकपल्ट फेरि मौका दिनु भन्छन्।
आशा लाग्छ त?
लाग्दैन अब अघाइसकेको सबैबाट।
भनेपछि यसपालि मत परिवर्तन गर्ने पक्षमा हुनुहुन्छ,
हजुर, घन्टीमा हाल्ने सबै गाउँै त्यही भन्नुहुन्छ सोद्धा।
एकपल्ट नयाँलाई पनि हेरौँ भन्ने।
नयाँलाई पनि हेरौँ, युवा पुस्ताहरूलाई सबै विदेश जान बाध्य हुनुभएको छ अहिले यतिखेर। अनि अब यहीँ रोजगार भयो भने सबै राम्रै हुन्थ्यो भनेर अनि घन्टीलाई नै हाल्ने भएको छौँ।
के छ चुनाव कतिको लागिरहेछ यहाँलाई?
चुनाव लागेको छ, पोहोरको पोहोरभन्दा अलिक कम लागेको छ।
के छ यसपालि कसलाई हेर्ने, नयाँ पुराना भन्छन्, को प्रति आशावादी हुनुहुन्छ नि अलिकति?
आएपछि अब घन्टी छ अहिले चाहिँ। घन्टी म तारा हो, म चाहिँ तारा हो, तारा म दिने पक्ष छ क्या म चाहिँ।
भनेपछि यसपालि तारा पनि नयाँ हो त, तारालाई दिने यसपालि।
हो।
यहाँको यो गाउँ टोलमा कतिको चुनाव लागेको छ, के देख्नु भएको छ?
पक्कै पनि यहाँनिर एकदमै चुनावको माहौल ताति नै रहेको छ। हामी देख्छौँ यहीँ चन्द्रगढी बजारदेखि लिएर यतातिर पनि एकदमै चुनावको माहौल भने अहिले लागिरहेको छ।
जस्तै युवा पनि हुनुहुन्छ, यसपालि यहाँले चाहेको जस्तो नेतृत्व कोमा देख्नुहुन्छ? नयाँ पुरानाबाटै युवा नेताहरू पनि चुनावी मैदानमा छन्, को प्रति अलिकति आशावादी हुनुहुन्छ नि यहाँ चाहिँ?
पक्कै पनि एउटा जेनजीकै उसमा पर्ने भएको कारणले गर्दाखेरि यसपालि चाहिँ नयाँलाई पालो दिनुपर्छ कि भन्ने मेरो पनि सोच रहेको छ। अहिले।
चाहिँ हाम्रो क्षेत्र नम्बरको 3 को सांसद भने राप्रपाबाट हुनुहुन्छ। उहाँले पनि त्यस्तो निराशा लाग्दो जस्तो काम गरेको जस्तो चाहिँ पक्कै पनि लाग्दैन। त्यही पनि हामी जेनजी पुस्तामा पर्ने भएका कारणले पनि यसपालि चाहिँ नयाँलाई नै पालो दिनुपर्छ कि भन्ने सोच मेरो पनि रहेको छ। र यहाँ पनि प्रायः बुझ्दाखेरि घन्टीको माहौल, घन्टी जुन हाम्रो यसपालि नयाँ छ उहाँहरूको माहौल घर घरमा अब की बार बालेन की सरकार जस्ता पोस्टहरू देख्दै घन्टीका झन्डाहरू देख्दै आउँदाखेरि यसपालि घन्टीले नै लाने हो कि भन्ने जस्तो मलाई पनि लाग्दछ।
चुनाव कतिको लागेको छ यहाँनिर?
चुनाव अब ठिक ठिकै चल्दैछ, राम्रै चल्दैछ।
कसको सम्भावना देख्नुहुन्छ नि?
जितेर जाने सम्भावना देखिन्छ।
देखिन्छ। यस ठाउँमा त राप्रपाको राम्रो जमात छ भन्ने भर्खर थाहा पाएँ।
राम्रो राम्रो चाहिँ राप्रपाको हाम्रो चाहिँ राम्रो समाज छ, हामी जितेरै जाने चाहिँ उसमा छौँ।
यसपालि विकल्प खोजिरहन् नै जनताहरूले, थाहा पाउनु भएको छ कि छैन?
विकल्पहरू चाहिँ खोज्न चाहिँ पाइन्छ नि त, तर विकल्पलाई चाहिँ सुधार गरेर जानु सक्नु पर्यो नि त।
यसपालि अलिकति प्रतिस्पर्धा हुने पनि देखिन्छ, कतिको चुनौती छ?
ठिकै चल्दैछ, त्यो राम्रै चल्छ, जो चल्छ राम्रै हुन्छ,
राम्रै प्रतिस्पर्धा भयो भने जित पनि स्वादिलो हुन्छ।
राम्रै सजिलो हुन्छ।
हजुर।
चुनाव कतिको लागिरहेछ यहाँको गाउँटोलमा?
चुनाव लागिराखेको छ होइन। अब पार्टीकाहरू अब उम्मेदवारहरू सायद नभ्याएर होला उहाँहरू, अनि उहाँका टोलीहरू चाहिँ र्याली गरिराख्नु भएको छ, आइराख्नु भएको छ।
उहाँहरूले यहाँहरूसँग घर दैलो कार्यक्रम गरिरहँदाखेरि के के सपना देखाउनुहुन्छ, आश्वासन के के बाँड्नुहुन्छ यहाँहरूलाई?
उहाँहरूको त खोइ साह्रो साह्रो बोल्ने मलाई त्यस्तो केही लाग्दैन। उहाँहरूले चाहिँ यसपालि चाहिँ हामीलाई मौका दिनुहोस् भन्ने कुराहरू मात्रै गर्नुहुन्छ। पुरानो कुराहरू उहाँहरूले सुन्न पनि चाहनुहुन्न, गर्न पनि चाहनुहुन्न।
जस्तै विगतमा यही ठाउँबाट चुनाव जितेर जानु भएकाले केही गर्नुभयो भएन के छ नि?
त्यस्तो खासै केही देखिँदैन होइन। अब यहाँ व्यक्तिगत त कसैलाई पनि केही पनि गर्न सक्दैन होइन। समग्र देशको लागि नै सोच्नुपर्ने सबैले, नेताहरू जस्तो राजनेताहरू भए त्यो कुराहरू चाहिँ केही देखिँदैन।
यसपालि के विकल्प खोज्ने मनसायमा हुनुहुन्छ कि यथास्थितिमै जाने?
एकदम हो नि, त्यो त नेपालको अहिले जनतामा प्रत्येकमा पनि होइन, अब केही चेन्ज होस् भन्ने त सबै जनताहरूले चाहि नै राखेको छ। त्यो हुनु पनि पर्छ, परिवर्तन हुनु नै पर्छ। एउटै अब त्यो 35-40 वर्षदेखि हुनुभन्दा परिवर्तन हुनुपर्छ।
पक्कै पनि दर्शकवृन्दहरू, हामी जे छ जसो छ जस्तो स्थितिमा मतदाताहरू हुनुहुन्छ, उहाँहरू खेतमा हुनुहुन्छ भने खेतमै गएर उहाँहरूको धारणा बुझ्ने गर्छौँ। उहाँहरू कतै काममा हुनुहुन्छ भने, कतै सडकमा हुनुहुन्छ भने, कतै चौतारीमा हुनुहुन्छ भने त्यही गएर उहाँहरूको हामी मत बुझ्ने कोसिस गर्नेछौँ। र यसै क्रममा हामी यति बेला खेतमा काम गरिरहनुभएका, मकै गोड्दै गर्नुभएका, मकै रोप्दै गर्नुभएका एकजना दाईसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ यस क्षेत्रको मतदाता पनि हुनुहुन्छ। हजुर दाई, नमस्ते, यहाँलाई स्वागत छ। के छ, मकै रोप्दै हुनुहुँदो रहेछ, कतिको चुनाव लागेको छ?
हजुर, चुनाव त माहौल त राम्रै छ, चुनाव त लागेकै हो भाइ जनतालाई। अब प्रतिनिधि हामी देशको लागि त चुन्नै पर्छ है। अरू त्यसमा के भन्छ, अब को जान्छ
जस्तो यो चुनावमा एउटा अलि विशेष परिस्थितिमा हुन लागेको निर्वाचन हो, को प्रति आशावादी हुनुहुन्छ नि अलिकति?
अब यहाँ हेर्नुहोस् है, त्यो त समयले नै देखाउँछ। अब त म चाहिँ मेरो विचारमा धारणा चाहिँ नयाँ चाहिँ परिवर्तन गर्नुपर्छ देशलाई। एउटै हलोले त जोतेर भएन, अब नयाँ पनि निकाल्नुपर्छ आधुनिक तरिकाले।
हो, अहिलेको बेलामा हलोले जोतेर हुँदैन, पहिले पो हलो जोत्थ्यो, अहिले त ट्र्याक्टर लाउँछन् के लाउँछन् भने जस्तै सोचमा पनि परिवर्तन ल्याउनुपर्छ भन्ने यहाँको बुझाइ।
कस्तो? हजुर हजुर,
को प्रति बुझाइ, को प्रति अब अलिकति आशावादी हुनुहुन्छ?
अब नयाँ परिवर्तन भनेर तपाईँहरूले त बुझिहाल्नुभयो होइन। अब नेपालमा माहौल चलेकै हो, अब केही चेन्ज गरौँ भनेर, केही वातावरण चेन्ज गरौँ, केही राजनीतिक चेन्ज गरौँ है। अब कस्तो हुन्छ, अब उहाँको अब नयाँ प्रतिनिधि गएर छानेर गयो भने देशलाई राम्रैसँग हाँक्छ होला कि।
भनेपछि अलिकति आशावादी भनेको नयाँ दलहरूप्रति हुनुहुन्छ।
हजुर हजुर हजुर।
भर्खर पनि यहाँहरूलाई हामीले झापा निर्वाचन क्षेत्र नम्बर 3 का मतदाताहरूको धारणा बुझायौँ, उहाँहरूको राय के छ यहाँहरू समक्ष हामीले पस्क्यौँ र विशेष यहाँहरूको जानकारीका लागि बताइहालौँ, यस निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन रहेका छन्। यसअघि पनि उनले 2079 को निर्वाचनमा निर्वाचित भएका थिए यही क्षेत्रबाट भने, तर यसपालि भने अलिकति माहौल बेग्लै देखिएको छ, जुन कुरा यहाँहरूले मतदाताहरूबाट पनि पक्कै पनि थाहा पाइसक्नु भएको छ। यसपालि यो क्षेत्र पनि अलिकति घन्टीमय हुने पनि देखिएको छ, त्यही कारणले पनि राप्रपालाई पनि अलिकति सहज भने देखिँदैन। चुनाव पक्कै पनि प्रतिस्पर्धात्मक हुने आकलन गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणा र दीपक बस्नेतका साथमा राजु आचार्य, चन्द्रगढी, झापा।